वैशाख 9 गते
कति सालमा गएको थियो?
उहाँको जन्म।
म
80को 9 गते चाहिँ दफन गरिदिएको क्या।
2092 साल हो। ए,
उहाँ हाम्रो रामबहादुर क्याप्टेन भिसी, उहाँ जो अहिले जुन स्वर्गत भएको, उहाँ देहान्त भएको आज जुन वैशाखको 9
तिम्रो धेरै ढिलो भइसक्यो, तिम्रो धेरै ढिलो भइसक्यो।
व्यवस्थित तरिकाले खिच्नु पऱ्यो नि।
गते 3 पुगेर
कति सालको वैशाख 9 गते थियो?
क्यामेराम्यानको,
4मा जाँदाखेरि
80 होइन, 80को हो।
प्रोफेसनल क्यामेराम्यान।
80 4 वर्षमा जाँदाखेरि उहाँको चिर शान्ति, उसको आत्मालाई शान्ति, तागिरानी अखुमाङमा
80को वैशाख 9 गते हो।
लाइटको व्यवस्था हुनु पऱ्यो।
बास होस्, वैकुण्ठ बास होस्। उहाँले सोचेको, उहाँले भनेको, उहाँले सम्झेको सम्झनासहित हामीलाई दिइराखेको आशीर्वादसहित उहाँले योगदान गरेको अरू शुभ आशीर्वादहरू हामीलाई पाउनु परोस्। उसले पनि एक दुईवटा कुरो कोही रहेको जिज्ञासाहरू, कोही भएको कुराहरूलाई एक दुई वचन यसो उहाँ रामबहादुर बेगा एमबिभिसी को नाममा एक दुई शब्द वाचन गरिदिन हुन म पनि हार्दिक अनुरोध गर्दछु। सेवाहरू, धन्यवाद।
सेवाहरू सबैलाई धन्यवाद। आज हाम्रो यस प्रतिष्ठानको विशेष संरक्षक दाता, यस जग्गाको दाता, जुन यो माङ्गिमको दाता, प्रतिष्ठानको संरक्षक हाम्रो हनेरी क्याप्टेन भिसी साहबज्यूको तेस्रो वर्ष पुण्यतिथि पुरा गरेर चौथोमा हामी जुन गर्दैछौँ आज यति बेलुकी आएर सान्जेबत्ती बाल्यौँ। हाम्रो समितिले चाहिँ एउटा निर्णय के गरेका थियो भने अब विशेष गरी हामीले यो सधैँ चाहिँ हामी बिहान बिहान गर्दै आउँदैथ्यौँ। बिहान गर्ने कुराहरूमा चाहिँ हाम्रो प्रोग्राम गर्ने चाहिँ यो साल चाहिँ अब विशेष हाम्रो अब अहिले भिसी धर्मपत्नी आमा विशेष उहाँ जीवित हुनुहुन्छ, उहाँ हुन्जेल हाम्रो अहिले भन्नु केही पनि हुँदैन समितिले। विशेष उहाँको सबै निर्देशनमा चल्ने हुँदाखेरि उहाँले अब धेरै प्रोग्राम भयो, प्रोग्राम घटाउनुपर्छ, अब सकिँदैन, बुढी मान्छे वृद्ध भयो भनेपछि चाहिँ हामीले यो स्मृति चाहिँ हामीले नगर्ने, वर्षमा तिनवटा प्रोग्राम, एउटा माघुर फागुनन्द जन्म जयन्ती, एउटा यो यावा सेवा जुन बालिदियो छर्पोको बेला एउटा, अनि एउटा चाहिँ हाम्रो क्याप्टेन साहबको जन्म जयन्ती जुन त्यो स्मृति दिवस होइन, त्यो चाहिँ जन्म जयन्ती मनाउने, त्यो तिनवटा चाहिँ हाम्रो समितिले निर्णय गरेर अब त्यसलाई चाहिँ प्रायोरिटी दिने, धेरै खर्च भयो यसो यसो गरेर धान्न नसकिने स्थिति हुने हुँदाखेरि आमा मात्रै हुनुभयो, अरू छोराहरू अब कोही कता कोही कता, त्यसले गर्दाखेरि आमाको जुन आज्ञा अनुसार निर्देशन अनुसार यसो गर्ने भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ र माइनरमै पास गऱ्यौँ। त्यसले गर्दा बिहान हामी सबै यो धेरै, त्यसले गर्दा हामी केही पनि प्रचार प्रसार नगरी हाम्रो चाहिँ समितिले एउटा के चाहिँ उ गरेको थियो भने परिवारहरूले आफै सम्झ्यो, घरभित्र छोरा छन्, श्रीमती छन्, उहाँहरूको परिवारहरू छन्, परिवारले सम्झेर निम्तो दिए भने हामी उपस्थित हुने। अब उहाँहरू चाहिँ सम्झिनु भएन, उहाँहरूले बिर्सिनुभयो भने हामी अब चुप लाग्ने, हामी पनि बस्ने, तर हामी बर्थडे चाहिँ अनिवार्य भेला भएर गर्ने भन्ने खालको हाम्रो जुन निर्णय छ त्यो निर्णय अनुसार हामी चाहिँ बसिरहेको थियौँ। अब हुँदाखेरि पनि आज छोरा सुपुत्रले पनि बिर्सिनु भएछ, आमाले पनि बिर्सिनु भयो, हामीले अनि मैले होइन यो त अलिकति हुँदैन भनेर अनि सबैलाई मैले एकछिन फोन गरेर एकछिन चाहिँ सन्चेबत्ती बाल्नु हो भनेर चाहिँ सन्चेबत्ती बाल्नु उपस्थित भयौँ। यसमा तपाईँहरू सबै आएर उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद। यसरी बिर्सिनु हुँदैन, गर्नुपर्छ भन्ने, कन्जुसै गर्नु हुँदैन भन्ने एउटा उसले पनि एउटा गरियो। यतिमा सबैलाई धन्यवाद गर्दै अब आमा पनि हुनुहुन्छ, अब उहाँ छोरा पनि हुनुहुन्छ, उहाँहरू सबै उपस्थित हुनुभयो, राम्रो भयो। यतिमा हामी सबैले खुसी मानौँ। त्यसैले यो बत्ती बले जस्तै हाम्रो अब बुवा भिसी साहबको पनि वैकुण्ठमा बास राम्रो होस्, सधैँ होस्, यसरी रहोस्, होस् कामना गरौँ।
यसरी यता एकचोटि यता बसेर फोटो खिचौँ न सबैजना।
ल
यो चाहिँ
त्यति नै।
यतापट्टि आउनु त, यता।
यता एकचोटि।
म उहाँको श्रीमतीको तर्फबाट उहाँ समिति यहाँ सेवा सभाहरूलाई एक दुई कुरा भन्नु पऱ्यो।
ए ल आउनुहोस्।
मलाई चाहिँ के भयो भने एकदम धेरै कार्यक्रम भयो कि अनि साह्रो दुःख भयो। अब यो धेरै साह्रो नराखौँ भनेर साह्रै बिर्सिदिइहालेको होइन। मैले परिवारको पनि माया मैले अलिकति गरेँ, दुःख धेरै साह्रो नपाउनुहोस् भनेर। उहाँले त खुसी हुनुहुन्छ भिसी साहेब होइन, उहाँ स्वर्गमा भए पनि उहाँले सम्झिराखेको छ, आशीर्वाद दिइराखेको छ। यसैले पनि हामी सन्तुष्टि छौँ होला जस्तो लाग्छ। आइराख्नु भएको छ समितिहरू सबै सेवासभाहरूले राम्रो गरिराख्नु भएको छ र त्यही यहाँ अहिले वरिपरि बत्ती अहिले झललल बलिराखेको छ। यसको लागि एकछिन भए पनि समय दिएर आइदिनु भयो, सम्झिदिनु भयो, धन्यवाद। हामी परिवारले पनि सम्झेकै छौँ है, बिर्सिनु त अब भएन नै र यसमा होइन कति कुरामा तलमाथि भयो भने होइन माफ पाउँ उहाँ।
अब स्वर्गीय हाम्रो श्रीमान अब भिसी साहबले पनि माफ दिनुहुन्छ र समितिहरूबाट पनि हामी परिवारबाट कमी कमजोरी भयो भने यसमा पनि क्षमा दिनुहोस्। धन्यवाद।
ल उतापट्टि जाउँ त सबै।
यहाँ मोबाइल पो छ यता पछाडि।
फोटो कति खिच्छ ग्रुप फोटो त। म त अल्छी पो लागेको छ जतिखेर।
सबैजना उता जाने।
एउटा म त खिच्दिनँ, म त खिच्दिनँ, दिगदार हुन्छ जतिखेर। ए नमस्ते, के छ? अरे तिमी त कति टलेस्ट, कति हाइट कति छ?
5-6 जस्तो।
आमामा, मिस नेपालमा भिड्ने है, मिस नेपालमा। अब कहिलेको मिस नेपाल हुन्छ? मिस नेपाल अल्गो छ हाइट पनि मिस नेपाल।
कसरी हो? यता छेडिदियो नि।
भेट्दैन।
दाजु पनि जानु न।
हो उभिनु। ल ल ल ल, हवस्। अब मेरो चाहिँ यति मात्रै। ए हवस्।
जानु
सबैले चर्लङ्गै देखिने गरी होस् त।
राम्रो निकाल है, अनि बिर्सिँदैन अरे।
है।
यो नै सम्झना रहन्छ।
ल अब एकछिन है, अब यहाँबाट पनि खिच्नु पर्ला नि त।
हो, विशेष छिटो न्युज जाने त त्यहाँबाट हो नि त।
सबैको बाटो एउटै हो भए पनि के गर्नु हो।
ल
धन्यवाद। ल मान्छे त चिनिन्छ।
चिनिन्छ नि भाइ।
हजुर, फोटो सेसन गर्दा गर्दा वाक्कै हुन्छ।
ए मम्मी,
सबै क्यामेरा, एक साइड क्यामेरा सब। ल ल ल, राम्रो राम्रो, एकदम राम्रो क्यामेरा।
सबै ओमकार सकेको हो।
यहाँ पूजारी
ओमकार त गरेको छैन त।
सबै नियम पालन कसले गर्छ होस् अब नियम पालन
ओमकार गरेको
सबै। ल हौ, नियम पालन सबै। ल ओ ओ ओ
दिदीले सबैलाई
एउटै चिजलाई
होइन भित्रै नि बत्ती नि उसको फोटो बालिराख्नुपर्छ होला।
मैले शान्ति पाउने।
दक्ष क्यामेराम्यानको पर्दैन।
अध्यक्षलाई
होइन भयो।
हजुर।
यहाँ अहिले ओ इन्टरभ्यू लिने त्यो माइकहरू पनि छैन, हुँदैन। होस्, अहिले हुन्छ,
दिदी तपाईँ यहाँबाट आएन है? Okay, thank you.
त्यसलाई हुन्छ, महत्त्व हुँदैन। होस्, प्रसङ्गहरू त्यस्तो गतिलो ऊ छैन, खासै त्यस्तो छैन।
आउनुहोस् दिदी, तपाईँ खिच्नुहोस् भरे उहाँ ए ल
बेलायती हाम्रो त्यो सधैँ नै होइन, सधैँ।
तिनौँ पुण्य भिसीको पुण्यतिथिमा चाहिँ
जानु न जानु।
ठिकै छ।
राम्रो। अब बनिँदैन, चिनिँदैन।
लिनु सकिँदैन त।
होइन, खिच्नुभयो, खिचेको होइन।
ल भयो प्रसङ्ग।
अनि मिठाई खानुभयो?
ल यता दिदी जानु त, ल एक एकजना खिच्नु।
अब मेरो
दिदी जानु, एक एकजना।
अनि गयो त, अनि त्यही त भनेको त यहाँ म अरू पनि मान्छे लिएर आउनु है भनेको।
लाइटहरू बाल्न
मम्मी।